देख्नुभयो तपाईँ यो प्रशिक्षकले उहाँहरूमा चाहिँ कस्तो भिन्नता छ, के छ, कस्तो देख्नुभयो
अब हामी पनि फिनिसिङ आउँदै जान्छ।
फिनिसिङ आउँछ
हामी पनि यस्तै गर्दै सिकेको हो। हामीले यस्तै गर्दै गर्दै गर्दाखेरि जति गऱ्यो त्यति
होइन? यो उहाँहरूले प्रशिक्षकले आफूले बनाएको हो त है। यस्तो भए त बिक्री हुन्छ नि
स्वतः बिग्रिन्छ किन नहुने?
होइन? यस्तो भए त पहिलाको कम्ती दुई महिनासम्म घरको बाहिर 1100 चाहिँ हुन्छ। यो मेसिन अहिले आएको यो के के मेसिन प्रयोग गरिराख्यो भने यस्तो सामानलाई प्रयोग गरिराख्यो भने चाहिँ यो बिग्रिन्छ, ग्यारेन्टी बिग्रिन्छ।
सौभाग्य मात्रै नभएर मेरो यो डोरीको चाहिँ एकदम राम्रो, त्यो जस्तो टिक्दैन। तर यो हुन त अब 20-30 वर्ष भइहाल्छ, 20-30 वर्ष 50 वर्ष अब सुसार गरेर एकदम।
कति भयो हजुरले यो सिकाउनु लागेको कति भयो?
म त यो क्षेत्रमा लागेको त कति भने 67 सालदेखि हो। 67 सालमा सिकेँ। त्योबाट 2 वर्ष जति गरेँ, त्यसपछि बाहिर गएर अनि अहिले आएर 3 वर्ष भयो कन्टिन्यू गरिरहेको छु। गर्नुपर्छ भन्ने हिसाबले मैले अहिले यो 8 वर्ष बसेँ म अबुधाबी, र अनि अहिले आएर यसलाई प्राथमिकता दिइरहेको छु।
विदेशमा कति वर्ष बस्नुभयो? कुन देशमा नि?
सिक्दै गएँ एक महिना, अनि रेशममा दिएँ दुई ठाउँमा दिएँ, अनि सुन्तलामा दिएँ। गर्दा एकदमै।
Thank you. बिचमा सर्भिस नगर्नु ल, पछि हजुरले चाहिँ नसमाल्नु
ठिक छ, ठिक छ।
ल है, सिधा हेरेस् कि।
मुढा खै।